कुनै समयमा दक्षिण भारतमा एउटा मानिस थियो जसलाई अलौकिक शक्तिहरू प्राप्त गर्ने इच्छा थियो। तुरुन्तै ती व्यक्ति तिब्बतको यात्रामा निस्किए। एक हप्ताको कडा अभ्यासपछि उनी न बस्न सक्थे, न उभिन, न त सुत्न नै। अब उनी फेरि एकपटक तिब्बतकै बाटोमा फर्किए। जीवनका धेरै कुराहरू रोमान्टिक र जादुई जस्ता लाग्छन्। अहिले त्यहाँ बाहिर चमेलीको बोटमा फूलहरू फुलिरहेका छन्। कस्तो मिठो सुगन्ध! यो जादुई र रोमान्टिक देखिन्छ, तर यो कसरी सम्भव हुन्छ भन्ने पछाडि एउटा विज्ञान र प्रविधि छ। जसलाई बिरुवालाई के चाहिन्छ भन्ने थाहा हुन्छ र सही काम गर्छ, उसकै बोटमा धेरै फूल र धेरै सुगन्ध हुन्छ, होइन त? हो। त्यसैले यदि तपाईँ आफ्नो बगैँचामा फूलहरू चाहनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? फूल, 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 फूलको ध्यान। अब कुनै फूल ध्यानको आवश्यकता छैन। तपाईँले फूलको बारेमा सोच्नु पनि पर्दैन। तपाईँले माटोको बारेमा सोच्नुपर्छ, तपाईँले मलको बारेमा सोच्नुपर्छ, तपाईँले पानीको बारेमा सोच्नुपर्छ, तपाईँले घामको बारेमा सोच्नुपर्छ, फूलको बारेमा होइन। यदि तपाईँले यी कुराहरू सहीसँग सम्हाल्नुभयो भने फूलहरू आफै फुल्नेछन्। फूल एउटा परिणाम हो, सुगन्ध एउटा परिणाम हो। यो तपाईँले गर्ने कुनै काम होइन। त्यसैगरी ध्यान तपाईँले गर्ने कुनै कार्य होइन। यदि तपाईँले शरीर, मन, भावना र ऊर्जालाई राम्ररी सम्हाल्नुभयो भने तपाईँ ध्यानमग्न बन्नुहुन्छ। यदि तपाईँले ध्यान गर्ने कोसिस गर्नुभयो भने तपाईँ पागल हुनुहुनेछ। मैले तपाईँलाई एउटा कथा सुनाउनै पर्छ। कुनै समयमा दक्षिण भारतमा एउटा मानिस थियो जसलाई अलौकिक शक्तिहरू प्राप्त गर्न मन थियो। अलौकिक शक्तिहरू के हुन् थाहा छ? तपाईँलाई थाहा छ ती के हुन्? कोही पानीमाथि हिँड्न चाहन्छन्, कोही बिना जहाज आकाशमा उड्न चाहन्छन्। सबैजना भुइँमा हिँड्छन्, त्यसैले कसैलाई छतमा हिँड्न मन लाग्छ। खासमा यो सर्कस हो। उनीहरू यस्तो केही गर्न चाहन्छन् जुन कसैले गर्न सक्दैन। त्यसैले ती व्यक्ति अलौकिक शक्ति चाहन्थे। उनी एकपछि अर्को गुरुकोमा गए। उनले धेरै गुरुहरू भेटे, तर सबैले हुँदैन भने। त्यसपछि कसैले उनलाई भन्यो, यी दक्षिण भारतीय गुरुहरू काम छैनन्, किनभने उनीहरू निकै रूढिवादी छन्, उनीहरूले यो सब दिँदैनन्। म तिब्बतमा एकजना भिक्षुलाई चिन्छु जोसँग तपाईँले चाहेका सबै अलौकिक शक्तिहरू छन् र उनी त्यो दिन तयार छन्। तुरन्तै हाम्रा ती व्यक्ति तिब्बतको यात्रामा लागे। दक्षिण भारतदेखि तिब्बतसम्म हिमालय पार गर्दै पैदलै गए। यात्रा सजिलो थिएन, तर उनी दृढ थिए। उनलाई अलौकिक शक्ति चाहिएको थियो। उनी त्यहाँसम्म पुगे। उनी गुम्बामा गए, एउटा बौद्ध गुम्बामा। बौद्ध गुम्बाको संस्कृति हामीले यहाँ दक्षिण भारतमा जानेको भन्दा धेरै फरक छ। यहाँ मानिसहरूलाई अतिथि देवो भव भनेर सिकाइएको छ, जसको अर्थ हो पाहुना भगवान हुन्। यदि कोही तपाईँको घरमा पाहुना भएर आउँछ भने तपाईँले उसलाई भगवान जस्तै व्यवहार गर्नुपर्छ। ऊ बाहिर कतै तपाईँको शत्रु नै किन नहोस्, जब ऊ तपाईँको घरमा आउँछ तपाईँले उसलाई भगवान जस्तै मान्नुपर्छ। भारतमा मानिसहरूले तपाईँलाई देख्दा यसो गर्छन्, किनभने तपाईँ यहाँ आउनुभएकोले उनीहरू तपाईँलाई भगवान जस्तै मान्न चाहन्छन्। जब उनीहरू तपाईँको ठाउँमा आउँछन्, उनीहरू फरक हुनेछन्। तर अहिले तपाईँ यहाँ हुनुहुन्छ, त्यसैले उनीहरू तपाईँलाई भगवान सम्झन्छन्। तर बौद्ध गुम्बामा त्यस्तो संस्कृति हुँदैन। यदि तपाईँ त्यहाँ जानुभयो भने कसैले तपाईँ को हुनुहुन्छ भनेर सोध्ने छैन। उनीहरूले वास्ता नगरेर यसो गरेका होइनन्। बरु उनीहरूको जीवनको सबैभन्दा ठूलो कुरा भनेकै म को हुँ भनेर पत्ता लगाउनु हो। यदि कोही नयाँ व्यक्ति भर्खरै आयो र तपाईले उसलाई सोध्नुभयो, तपाई को हुनुहुन्छ? यो निकै ठूलो प्रश्न हो, होइन त? धेरै ठूलो प्रश्न हो। त्यसैले उनीहरू तपाईलाई यति ठूलो प्रश्न सोधेर अप्ठ्यारोमा पार्न चाहँदैनन्। जब नयाँ व्यक्ति आउँछ, यदि तपाईले उसलाई तपाई को हो भन्नु भएन भने अर्को विकल्प के हुन्छ? तपाई कहाँबाट आउनुभयो? के तपाईलाई थाहा छ तपाई कहाँबाट आउनुभयो? तपाई चीनबाट आउनुभयो होला, तर कुरा त्यो होइन। तपाई वास्तवमा कहाँबाट आउनुभएको हो? के तपाईलाई थाहा छ? तपाई यो जीवनमा कहाँबाट आउनुभयो? के थाहा छ? थाहा छैन। कहाँबाट? आमाबाट। ठिक छ, आमाको कोखमा चाहिँ तपाई कहाँबाट आउनुभयो? तपाईलाई वास्तवमै थाहा छैन तपाई कहाँबाट आउनुभयो, होइन त? त्यसैले उनीहरू तपाईलाई त्यो प्रश्न सोधेर पनि अप्ठ्यारोमा पार्न चाहँदैनन्। नयाँ मान्छे आयो, तपाईले उसलाई न को हो भन्नुहुन्छ न कहाँबाट आयो भन्नुहुन्छ। कुराकानीको लागि खासै ठाउँ रहँदैन। त्यसैले उनीहरू तपाईसँग बोल्दैनन्। खानाको बेला घन्टी बज्छ। मन लागे जान सक्नुहुन्छ र खान सक्नुहुन्छ। यदि खानु भएन भने कसैले कर गर्दैन, किनभने व्रत बस्नु बौद्ध जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। यदि तपाईले खानुभएको छैन भने त्यसलाई ठूलो सम्मान गरिन्छ। उनीहरूलाई तपाई व्रत बसेको जस्तो लाग्छ। त्यसैले कसैले आउनुहोस् खानुहोस् भन्दैन। दक्षिण भारतका यी व्यक्तिका लागि यो अनौठो स्थिति थियो, किनकि दक्षिण भारतमा तपाई कसैको घरमा जानुभयो भने यसले फरक पर्दैन कुन समय जानुहुन्छ, तपाईले खानै पर्छ। तपाईले नाइ म भर्खरै खाना खाएर आएको भन्नुभयो भने पनि केही हुँदैन, मेरो घरमा आएपछि तपाईले खानै पर्छ, किनभने यो अतिथि सत्कार हो। यो अस्पताल पुग्ने पक्का बाटो हो। कसैले उसलाई को हौ, कहाँबाट आयो, खानुस् केही भनेनन्। ऊ बसिरह्यो। भोक लागेपछि गएर खायो र फेरि बसिरह्यो। एक दिन, दुई दिन, तीन दिन, 3 हप्ता बित्यो, तर कोही बोलेनन्। 3 हप्तापछि त्यहाँका वृद्ध भिक्षुले उनलाई बोलाए। उनलाई थाहा थियो यो मानिस किन आएको हो। उनले भने, तिमी अलौकिक शक्ति लिएर के गर्छौ? पानीमाथि हिँडेर के गर्छौ? 3 दिनपछि त डुङ्गा चढ्नु नै राम्रो हुन्छ नि। म तिमीलाई ध्यान सिकाउँछु जसले तिम्रो जीवन सफल बनाउँछ। ती व्यक्तिले भने, नाइ नाइ, मलाई ध्यान चाहिँदैन। के म ध्यान सिक्न तिब्बत आउनुपर्छ र? हामीलाई सबै प्रकारका ध्यान थाहा छ। नबिर्सनुहोस् कि गौतम बुद्ध त्यही स्थानबाट आएका थिए। भिक्षुले उनलाई सम्झाउने धेरै प्रयास गरे, तर उनी दृढ थिए। मलाई अलौकिक शक्ति नै चाहिन्छ। त्यसपछि भिक्षुले भने, ठिक छ, यदि चाहिन्छ भने भोलि बिहान 4 बजे नदीमा डुबुल्की मारेर यहाँ आउनु, हेरौँ के गर्न सकिन्छ। म तिमीलाई अलौकिक शक्तिको रहस्य दिनेछु। ती व्यक्ति बिहान 4 बजे गएर नदीमा डुबुल्की मारे। तर यो दक्षिण भारत थिएन, यो तिब्बत थियो। तापक्रम माइनसमा थियो। एक डुबुल्की मार्दा त उनी निलो भइसकेका थिए। उनी गएर भिक्षुको अगाडि बसे र उनले उसको दृढता देखे। भने, हेर, यो धेरै सरल छ। यहाँ 3वटा मन्त्रहरू छन्। यी 3 मन्त्र 3 पटक जप गर, सबै अलौकिक शक्ति तिम्रो हुनेछ। के म तपाईलाई ती मन्त्रहरू भनिदिउँ? बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि। यी 3 मन्त्र 3 पटक जप गर, सबै शक्ति तिम्रो हुनेछ। तर एउटा कुरा, मन्त्र जप गर्दा तिमीले बाँदरको बारेमा सोच्नु हुँदैन। यति मात्रै हो? हो, यति नै हो।
म जाउँ त? जानुहोस्।
Our man came out of the monastery really jumping with joy. The fool of a monk revealed all the secrets of supernatural.
ती व्यक्ति खुसीले उफ्रिँदै गुम्बाबाट बाहिर निस्किए। त्यो लाटो भिक्षुले सबै रहस्य बताइदियो र मलाई बाँदरको बारेमा नसोच्नु भन्छ। यहाँ हामी वेद, उपनिषद, ब्रह्मसूत्र जस्ता महान ग्रन्थहरू सोध्छौँ। म बाँदरको बारेमा किन सोध्छु र? के म सिकारी हुँ? मैले 10 वर्षदेखि बाँदर देखेको छैन। यसरी बाँदरकै बारेमा सोच्दै उनी हिमालयको भारतीय भागमा झरे। भारतमा एउटा पवित्र नदी छ, सुन्नुभएको छ? उनी पवित्र गङ्गा नदीमा पुगे, डुबुल्की मारे र बसे। बुद्धम, बाँदर। बाँदर आउन साथ फेरि डुबुल्की मारे। बुद्धम, बाँदर, फेरि अर्को डुबुल्की। बुद्धम, बाँदर, फेरि अर्को डुबुल्की। उनले विभिन्न योग आसनहरूमा प्रयास गरे, तर मन्त्र सुरु गर्न साथ बाँदर आइहाल्थ्यो। एक हप्ताको कडा अभ्यासपछि उनको यस्तो अवस्था भयो कि उनले केही गर्नै पर्दैन थियो, केवल बाँदर मात्रै हुन्थ्यो। भित्र बाँदर, बाहिर बाँदर, पुरै संसार नै बाँदरै बाँदरले भरियो। अब उनी न बस्न सक्थे, न उभिन, न त सुत्न नै। सबैतिर बाँदरै बाँदर। अब उनी फेरि एकपटक तिब्बत नै फर्किए। उनले भिक्षु कहाँ गएर भने, मलाई तपाईँको अलौकिक शक्ति चाहिँदैन, पहिले मलाई यी बाँदरहरूबाट मुक्ति दिनुहोस्। अब हेर्नुहोस्, यो तपाईँको मनको स्वभाव हो। यदि तपाईँले मलाई केही चाहिँदैन भन्नुभयो भने मनमा त्यही कुरा आउँछ, होइन त? बाँदर मात्रै? नै नै, अब बाँदरको बारेमा नसोच्नुहोस्। तपाईँ सोच्न सक्नुहुन्न, तर बाँदर नै आउँछ। तपाईँले जति धेरै त्यसो गर्नुहुन्छ त्यति धेरै बाँदरहरू आउनेछन्। म के भन्दैछु भने मनको आधारभूत स्वभाव नबुझी यससँग सिधै जुझ्न खोज्नुभयो भने तपाईँ पागल हुनुहुनेछ। धेरै कुराहरू जुन तपाईँ बिर्सन चाहनुहुन्छ ती कहिल्यै बिर्सनुहुन्न, र जुन कुरा सम्झन चाहनुहुन्छ ती सधैँ बिर्सनुहुन्छ, होइन र? हो कि होइन?
Huh?
किनभने मनको आधारभूत कुराहरू नबुझी हामी यसलाई चलाउने प्रयास गरिरहेका छौँ। यो संसारको सबैभन्दा उन्नत मेसिन हो, तर तपाईँ यसलाई जसो तसो चलाउँदै हुनुहुन्छ। यदि जसो तसो चलाउनु भयो भने कहिलेकाहीँ त काम गर्ला, तर दुर्भाग्यवश धेरैजसो समय मानिसहरूको मन उनीहरूकै विरुद्धमा काम गरिरहेको हुन्छ। जब तपाईँ 5 वर्षको हुनुहुन्थ्यो, जब तपाईँ यत्रो मात्र हुनुहुन्थ्यो, तपाईँ कति खुसी हुनुहुन्थ्यो र आज कति खुसी हुनुहुन्छ। यो बढेको छ कि घटेको छ? यसको अर्थ तपाईँको मन तपाईँको विरुद्धमा काम गरिरहेको छ। यो तपाईँको विरुद्धमा हुनुको कारण यो के हो भन्ने नबुझी तपाईँले यसलाई चलाउन खोज्नु भएकोले हो। यदि तपाईँसँग धारिलो चक्कु छ भने हात स्थिर हुनुपर्छ, हो? हो कि होइन? यदि चक्कु निकै धारिलो छ तर हात अस्थिर छ भने तपाईँले कि आफैलाई काट्नुहुन्छ कि अरू कसैलाई, होइन त? अहिले भइरहेको कुरा यही नै हो। मानिस भएपछि तपाईँसँग धारिलो चक्कु त आयो, तर हात स्थिर छैन। त्यसैले योग आवश्यक छ, हातलाई स्थिर बनाउन, ताकि यो धारिलो चक्कुलाई हामीले चाहेको जस्तो प्रयोग गर्न सकौँ र यसले हामीलाई नै हर समय नकाटोस्। अहिले तपाईँले संसारमा देख्नुभएको सबै दुःखहरू, यो संसारमा भइरहेको सबै मानव पीडा, यसको कारखाना कहाँ छ? साङ्घाईमा? यो कारखाना कहाँ छ? तपाईँकै मनमा। सबै प्रकारका दुःखहरू यहीँ उत्पादन हुन्छन्।
यसले त तपाईको लागि आनन्द र परमानन्द उत्पादन गर्नुपर्ने थियो, तर यसले दुःख उत्पादन गरिरहेको छ, किनभने यहाँ कुनै स्थिर आधार छैन। यो जताततै छरिएको छ। जब यो मनले तपाईको लागि काम गर्न थाल्छ, जब तपाई आफ्नो स्वभावमै आनन्दित हुनुहुन्छ, तब दुःखको कुनै डर हुँदैन। जब तपाई भित्रैदेखि यस्तो बन्नुहुन्छ कि मनले तपाईको निर्देशन मान्न थाल्छ, तब जेसुकै भए पनि म आनन्दित रहनेछु। यो एउटा जादु जस्तै हुनेछ। यो खुसियालीको लागि एउटा उत्कृष्ट माध्यम बन्नेछ। अब तपाई यो जीवनको पूर्ण गहिराई र आयामहरू खोज गर्न चाहनुहुनेछ।